अहिले हामी यहाँ सुटिङको क्रममा चाहिँ यो हलचोकमाथि जुन यो अहिले देखिएको दृश्य चाहिँ यो रातोमाटी डाँडो हलचोक माथिको हो, तर यो ठाउँको नामलाई चाहिँ हामीले मानी डाँडा भनेर राखेको छौँ हाम्रो स्पेसली हाम्रो सिरियलमा। अहिले यतिखेरी साँझको 4 बजेर 4:30 बजिसकेको छ र पनि यहाँबाट हेर्ने दृश्य चाहिँ यति राम्रो छ कि भर्खर पानी परेर मजाले पानी रोकिएको छ, तैपनि अलिअलि छिट्टाएको चाहिँ छ। यो सुटिङको क्रममा चाहिँ अहिले हामी बिहान जुन सुटिङ गरेर फर्किसकेको छौँ, त्यो सुटिङ चाहिँ ब्याट्री चार्ज गरेर फेरि हामी खानासाना खाएर अनि फेरि आएर चाहिँ अब हाम्रो सुटिङ चाहिँ यो लगभग इन्डिङतिर इन्टरभल सिद्धिसकेपछि अब यो हाम्रो फाइनल सुटिङतिर चाहिँ अब हाम्रो यहाँनिर पुरै युनिट छ, यहाँनिर सबैजना सुटिङमा व्यस्त भएर बसिरहेछौँ।
ननस्टप दौडिने क्यामेरा पनि पछि पछि चलाउनु।
राजेन्द्रजी, सुन्नु, हाम्रो दर्शकहरूलाई बताइदिनु, आजको सुटिङ चाहिँ जुन तपाईँले यो शङ्ख पाँच सिङ्गे शङ्ख 2 को चाहिँ सुटिङमा चाहिँ आज तपाईँको चाहिँ भूमिका चाहिँ खत्रै छ भन्ने सुन्नमा आएको छ होइन? तपाईँले आजको सुटिङलाई चाहिँ के अनुभव गर्नुभयो?
अब खतरा भन्दा नि हजुरहरूले चाहिँ LN vlog YouTube channel search गरेपछि हेर्न सक्नुहुन्छ होइन, त्यसमा मेरो भूमिका के छ भन्ने कुरो। आजको अनुभव चाहिँ यो तपाईँको सुटिङ भन्ने कुरो मान्छेले सोध्छ कि ए कति रमाइलो जान्छ डाँडा पाखा फोटो खिच्छ भिडियो बनाउँछ भन्छ, तर त्यो होइन रहेछ। हामीले धेरै दुःख पाएको छौँ, जुगा आएको छ, त्यत्तिकै पानी परेको छ होइन, लुक्नु परेको छ, गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, धेरै मिहिनेत हुँदो रहेछ। यो मिहिनेतलाई चाहिँ हजुरहरूले एकदम कदर गरिदिनु होला है। हाम्रो यो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला म भन्न चाहन्छु।
अनि फाइनली अहिले हाम्रो यहाँ ज्ञानीजी हुनुहुन्छ अगाडि, उहाँको रोल के भनेर अहिले हाम्रो दर्शकहरूले बताउन चाहिँ मिल्दैन। तपाईँलाई आज सुटिङको चाहिँ कस्तो लागिरहेछ अनुभव?
ठिकै ठिकै लागिरहेछ, पानी परेर अलिकति हल्का चाहिँ 1-2 घन्टा रोक्यो, त्यही भएर अहिले अब पुरा गर्नु छ।
त्यही त, अब यहाँनिर यो मौसम चाहिँ एक निकै नै राम्रो देखिएको छ। यहाँबाट अहिले यो हरियाली, त्यहाँ माथि झन् बादल आकाश माथि माथि उडेको सिन चाहिँ एकदमै मजाले उ गरिरहेको छ। भन्दै त्यति मलाई एउटा सानो एउटा गीतको याद आयो, लाउरे फिल्मको, आकाशको माथि माथि घुम्दै उडेर बादल जस्तै उडी हिँडिने, बादल हो त्यो बादल हो। अनि आशिष भाइ, आजको मेन हिरोको रोल भन्ने तिम्रोमा छ होइन? अनि यो आजको हिरोको रोल मेन यो सिनमा र अघिल्लो सिनमा चाहिँ मेन भूमिका तिम्रै छ। आजको अनुभव थोरै बताइदिउँ न।
आजको अनुभव अब मैले बताउन पर्दाखेरि चाहिँ हाम्रो करिबन करिबन आधी जति सुटिङ सिद्धिसक्यो र त्यसपछिबाट हामी खाना खान गयौँ। खाना खान गइसकेपछि पानी आयो। पानी आएपछि हामी लगभग 2-2.5 घन्टा जति हामी वेटिङमा बस्यौँ र त्यसपछि अब घडी हेरेर भन्दा पर्दाखेरि चाहिँ 5 बजेको छ। अब हामी फेरि सुटिङपट्टि लागेका छौँ। आज हामी फाइनल यो फिल्मलाई सिद्ध्याएर सकेसम्म हामी बेलुका नै तपाईँहरूलाई दिने कोसिस गर्छौँ। यदि भ्याइएन भने भोलि चाहिँ 100% तपाईँले हेर्न सक्नुहुन्छ होइन। च्यानलको नाम तपाईँहरूलाई थाहा छैन त मैले भनिरहनु पर्दैन। भोलि राम्रोसँग हेर्नुहोस्, हामीले छुट्टै सिरियल बनाउन खोजिरहेको छौँ यसमा।
अनि आज पानी पर्नुको कारण त छुट्टै भयो, आज स्पेसल दिन पनि बताइदिउँ न थोरै दर्शकहरूलाई।
स्पेसल दिन चाहिँ मैले त्यो बताउनै बिर्सेको। आज कृष्ण अष्टमी, त्यस कारणले गर्दा नि पानी परेको होला होइन। त्यो त मैले भनिरहनु पर्दैन, दर्शकहरूलाई थाहा नै छ कृष्ण अष्टमी भनेको। अब कतिपय दिदीबहिनीहरू, आमाहरू, काका काकीहरू व्रत बसी नै रहनु भयो होला। अब आज भनेको केटा मान्छेको व्रत होइन, त्यस कारणले राम्रोसँग व्रत बस्नु। व्रत बस्ने भनेर चाहिँ बिहानदेखि केही नखाइकन चाहिँ नबस्नुहोस् है, तपाईँहरूलाई नि आफ्नो शरीरलाई असर गर्छ। पानीसँग फलफुल खान मिल्छ, त्यो खाएर व्रत बस्नुहोस्, तर भोकै बसेर व्रत चाहिँ हुँदैन, त्यही भन्न चाहन्छु म।
ल त अब यो 4:30-5 बजिसक्यो होइन, अब व्रत बस्ने त बसी नै सकिहालेँ। अब यहाँनिर हाम्रो सुटिङ टोलीहरू चाहिँ यहाँनिर अहिले सेटअप मिलाउँदैछन्। जे होस्, अझै हाम्रो दुईजना कलाकार आज एकजना नयाँ जुन फिल्मी क्षेत्रकै कलाकार हुनुहुन्छ, उहाँको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, के श्रेष्ठ भन्ने हुनुहुन्छ। उहाँ चाहिँ अर्जुन श्रेष्ठ, ए अर्जुन श्रेष्ठ हाम्रो एउटा एलएन भ्लगमा जोडिनु भएको छ। उहाँ चाहिँ धेरैभन्दा धेरै फिल्म र ठुलो पर्दाको फिल्ममा नि एउटामा खेलिसक्नु भएको रहेछ। बाँकी सिरियलहरूमा नि उहाँले निकै नै सिरियल खेल्नु भएको छ। उहाँ कलाकार चाहिँ अहिले हामीसँग जोडिनु भएको छ। त्यही हो, अब जे होस् उहाँको एक्टिङ डायलग डेलिभरीहरू चाहिँ खासै चित्त बुझ्दो नै देखिया छ। अब रेस्पोन्स अब दर्शकहरूको हातमा चाहिँ के कस्तो उहाँहरूले गर्नुहुन्छ भन्दै यहाँनिर अहिले सुटिङको सेटअपहरू, मेन क्यामराम्यान चाहिँ आज कवि नै भइहाल्यो।
क्यामेरामा चाहिँ प्रब्लम आयो जस्तो लाग्यो। कविन
क्यामेरामा प्रब्लम के पनि आएको छैन, पहिलाको सिनमा चाहिँ
ठिकै छ, साउन्डलाई पछि डब गरौँ ल। म तपाईँहरूलाई यहाँबाट फेरि यो बाटोबाट अहिले यताबाट हामी भ्यू टावर जान सकिन्छ। यो भ्यू टावर चाहिँ ठ्याक्कै यसको पछाडि पर्छ भने अहिले हाम्रो सुटिङमा चाहिँ थोरै अवरुद्ध भइरहेछ। अब पानी चाहिँ फेरि छिटौला जस्तो भइरहेछ भने अब एकैछिनपछि हाम्रो सुटिङ सम्पन्न हुन्छ। म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। लौ त अहिले हाम्रो कलाकारहरू नि जम्मा हुनुभयो, उहाँहरूकै कारणले गरेर चाहिँ थोरै हामी यहाँनिर वेट गरिरहेको थियौँ भन्दै अब उहाँ दुईजना आउनुभयो, अर्जुन श्रेष्ठ र हाम्रो दिनेश साहब भनौँ न, दिनेश पासा आउँदै हुनुहुन्छ। ल उहाँ हाम्रो अर्जुनजीको हाई भनिदिनु, अर्जुनजीको थोरै आफ्नै मुखले बताइदिनु।
नमस्ते।
एलएन भ्लगमा तपाईँले आज पहिलोचोटि जोइन हुनुभएको छ होइन, अब थोरै हाम्रो दर्शकहरूलाई बताइदिनु।
हजुर, अब उकालो चढ्दै आएको छैन, मैले बोल्नु भन्दा उहाँले बोलिसक्नुभयो। हस्, हजुर सबैजना दर्शकहरूलाई नमस्कार। र हाम्रो यो युनिट
एलएन भ्लगलाई चाहिँ उहाँ आज हामीसँग पहिलोचोटि जोडिनु भएको छ, तर उहाँको एक्टिङ चाहिँ खत्रै निकै नै दामी छ।
एलएन भ्लगलाई चाहिँ आज पहिलोचोटि जोडिएको छु म आज होइन।
तपाईँहरूले अब भिडियो नहेरिकन त टोटली थाहा हुँदैन, तर उहाँको गेटअप अनुसार नै तपाईँहरूले देखिहाल्नुभयो। ल हेर्नुहोस्, उहाँको गेटअप अनुसार नै
हजुर होइन, एकदम गाह्रो भएको छ सबैलाई। एकदम मेरो हाम्रो दर्शक, हाम्रो जुन चर्चित हाम्रो भ्लगहरूलाई, हाम्रो यो जुन च्यानलहरू जस्तै अब हाम्रो सिरियलहरू माया गर्नुहुने दर्शकहरूलाई चाहिँ मेरो एकदम न्यानो माया छ हजुरलाई। अनि हामीले जुन यो उहाँकोमा आज हाम्रो नामै बिर्सियो होइन, अमृतजीको मा चाहिँ अब जोडिन पाएको छु, खुसी लागेको छ हाम्रो च्यानलमा होइन, खुसी छु।
अमृत च्यानलमा जोडिनु भएको छ।
अब एउटा कलाकारले कहिले पनि म ठुलो म सानो भनिँदैन होइन, कुनै म ठुलो रोल खेल्छु म सानो रोल खेल्छु, मलाई यो रोल चाहियो म कहिले पनि भन्दिनँ होइन।
अवश्य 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 अवश्य।
मलाई जुन आउँछ म खेल्छु, म पचाउँछु है। सबैलाई न्यानो माया है,
ल धन्यवाद अर्जुनजी।
जो आएका पचाएका
साथ सपोर्ट गर्नुहोस्।
अब हाम्रो दिनेशजी हुनुहुन्छ यहाँनिर, दिनेशजीलाई नि थोरै उहाँ हाम्रो एउटा सिरियलमा चाहिँ
सबैलाई नमस्ते है त।
हाम्रो सिरियलमा एकचोटि जोडिसक्नु भएको छ, सायद दर्शकहरूले त्यति निहाल्नु भएको छैन होला भन्दै उहाँको आजको स्टोरी रोलमा चाहिँ आजको यो सिनमा चाहिँ उहाँको एकदमै थोरै हाम्रो दर्शकहरूलाई बढी देखाइदिन्थ्यो तपाईँको।
ब्याग लिएर कराउनु त। 5 करोडले यो
र साथसाथमा उहाँले राम्रो एउटा ट्याटो पनि खोप्नु भएको छ, उतापट्टि पनि देखाइदिनु त।
कसरी त्यहाँ जानु
ल हाम्रो उहाँ दिनेशजी चाहिँ निकै नै एउटा हुनहार कलाकारमा चाहिँ हामीले ल्याउने कोसिस गर्ने कोसिस गरिरहेछौँ र साथसाथै अर्जुनजी हामीसँग जोडिनु भएको छ। अब त्यो त उहाँको इन्ट्रोडक्सन मैले तपाईँहरूलाई दिइहालेँ भन्दै अब हामी सुटिङलाई चाहिँ कन्टिन्यू गरौँ भन्दै म तपाईँहरूलाई फेरि भेट्नेछु है त।
होइन, आज जे होस् आएर चाहिँ साह्रै खुसी लागेको छ होइन, सबैजना एकदम रमाइलो साथीभाइ हुनुहुँदो रहेछ। आउनुहोस् न, हजुर नाम के अरे?
मेरो नाम चाहिँ आशिष रपालो।
आशिष रोपालो, हाम्रो भान्जा दिनेश होइन। अनि हाम्रो क्यामेरा भाइ पनि एकदमै के अरे नाम कविन, हाम्रो के अरे दान के अरे ज्ञानबहादुर।
कविन।
र अनि हाम्रो एउटा एकदमै मलाई चाहिँ होइन, मलाई चाहिँ एकदमै यहाँ आउनुहोस् त, मलाई मन परेको है, सुन्नुहोस् है, यहाँ आउँदै हुनुहुन्छ होइन, होइन उहाँको एउटा मैले सिरियल हेरेँ, मैले कति 10 भाग होइन के अरे के सिरियल
हजुरहरू भन्नुहोस्, म एकदम टेक लिनलाई रेडी थिएँ।
अमृतमान पासा 10 भाग।
अमृतमा पासामा चाहिँ जुन उहाँ गुरुबिजम गरेर खाइरहनु भएको थियो एउटा अमृतमा पासासँग होइन, त्यसमा चाहिँ उहाँको डायलग एउटा चाहिँ मलाई यस्तो याद आउँछ जहिले पनि होइन, कहिले पनि बिर्सिनँ है। है चेस होइन, उहाँहरू चेस
रक्सी नखाएकै बेस, रक्सी नखाएकै बेस।
होइन, उहाँको यो डायलग चाहिँ साह्रै मन पऱ्यो मलाई, साह्रै मन पऱ्यो, साह्रै मन परेको छ होइन। एकदमै हामी एकदमै खुसी छौँ है आज।
ल अब एकैछिन मैले अर्जुनजीलाई रोकेँ, अब सुटिङमा हामी व्यस्त छौँ होइन, म तपाईँहरूलाई फेरि बाँकी जानकारी दिँदै जानेछु है त।
ओके।
ल।
ल यहाँको अहिलेको लास्ट सर्ट चाहिँ लिएर सिद्धियो, तपाईँहरूलाई पुरा देखाउने कुरा हुँदैन। अब हाम्रो नेक्स्ट सर्ट है त।
खाना त पर्छ फेरि गएर फेरि।
यहाँ अहिले हामीले मृग देखेको छौँ, ठ्याक्कै त्यो उयो रुखको पछाडिपट्टि परेको छ। अहिले सायद यो क्यामेराले चाहिँ खिच्न सकेन, तर मृग चाहिँ निकै ठुलो आएको छ है त।
यो त 30 केजी छ।
ऊ यहाँनिर त्यो रुखको पछाडि बसिरहेछ,
माथि हेर्नु त।
अहिले देखिएको छैन, यो क्यामेराबाट चाहिँ सायद देखिएन, हाम्रो आँखाले चाहिँ देखिएको छ। ल अब हाम्रो यो लास्ट फाइटको सिन यहाँनिर अहिले भइरहेछ। यहाँ हाम्रो दुईजना अतिथि भाइहरू जुन यो सुटिङ हेर्न आइरहेछन्। भाइहरू यो सुटिङ हेर्न आएको भाइको नाम प्लिज बताइदिनु त।
देवराज तामाङ।
देवराज तामाङ। भाइहरू कहाँदेखि हो?
म आदेश हो यहीँ हो।
आदेश्वर। अनि भाइको नाम? रोशन बुढाथोकी। भाइ पनि यतैको हो? ए ल भाइहरू यहाँनिर सुटिङ हेरेर मजाले इन्जोय गरिरहनु भएको छ है। यो फाइटको सिन अहिले लास्ट लास्ट फाइटको सिन छ। भाइहरूले सुटिङलाई इन्जोय गरेर यहाँनिर अब यो हाम्रो लास्ट फाइट यहाँनिर अहिले तयार हुँदैछ भन्दै म तपाईँहरूलाई फेरि अहिले पछि भेट्नेछु है त। लौ त अब फाइनली हाम्रो फाइटको सिन चाहिँ सिद्धियो। अहिले हामी यो भ्यू टावरमा आएको छौँ। यो सिङ्गल ट्रीभन्दा माथि रातमाटे डाँडाभन्दा नि अलिक थोरै माथि पर्छ। अब हाम्रो फाइनल सुटिङ चाहिँ यहाँनिर हाम्रो टिमहरू पुरा सुटिङ गरिरहेछन्। अब यो लास्ट फाइट हो। लास्ट फाइटमा चाहिँ यहाँनिर चाहिँ आजको फाइट चाहिँ निकै नै मेहनत। हामी बिहान 7:30 बजीदेखि आएर लगभग आज दिनभरि लाग्यो। पानी चाहिँ अहिले पनि छिटाइरहेछ, पानी परि नै रहेछ। मेरो सुट चाहिँ सिद्धिसकेको छ भन्दै अहिले यहाँनिर अब हाम्रो यहाँ लास्ट फाइट भइरहेछ। त्यही हो, यो भिडियोबाट म तपाईँहरूलाई अहिले बिदा लिन्छु। फेरि म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु भन्दै यो भिडियोबाट अहिलेलाई बाई बाई गरौँ। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। भ्लगलाई पनि त्यति नै तपाईँहरूले माया गरिदिनु होला। यो पाँच सिङ्गे शंख 2 चाहिँ सायद आज एडिट गर्न भ्याइँदैन होला। भोलि आइतबारको दिनमा चाहिँ हाम्रो यो भिडियो रिलिज हुनेछ, भनौँ न भिडियो अपलोड हुनेछ भन्दै ल त त्यतिन्जेलसम्मको लागि तपाईँले प्रतीक्षा गर्नुहोला। Okay, bye bye.